ल स्वागत छ सम्पूर्णलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा कोशी प्रदेशले लिने वन रक्षक पदको तेस्रो तहको मैले एउटा नयाँ मोडल सेट लिएर आएको साथीहरू। र यो मोडल सेट चाहिँ यस प्रकार रहेको छ। यसमा 60वटा प्रश्न हुन्छ साथीहरू, 0.5 अङ्क दरले जम्मा 30 अङ्कको लागि, र यसको समय चाहिँ 50 मिनट हुन्छ। कोशी प्रदेशको नयाँ पाठ्यक्रमको आधारमा मैले यो प्रश्न उत्तर बनाएको साथीहरू। प्रश्न चाहिँ यस प्रकार रहेको छ। 1 नम्बरमा, कुन प्रदेशमा वन संरक्षण क्षेत्र छैन? क कर्णाली प्रदेश, ख बागमती प्रदेश, ग कोशी प्रदेश, घ सुदूरपश्चिम प्रदेश। यसको उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प कोशी प्रदेश। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, कस्तो वन्यजन्तुलाई आगन्तुक वन्यजन्तु भनिन्छ? क चिडियाखानामा अवलोकनका लागि राखिएको वन्यजन्तु, ख अन्यत्रबाट बसाइसराई गरी आउने वन्यजन्तु, ग एकै स्थान मात्र वासस्थान भएका वन्यजन्तु, घ माउसँग छुटिएको टुहुरा वन्यजन्तु। यस प्रश्नको उत्तर हुन्छ ख नम्बरको विकल्प अन्यत्रबाट बसाइसराई गरी आउने वन्यजन्तु। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, कस्ता जग्गा नर्सरीका लागि उपयुक्त होइन? क पानी जम्ने, ख पूर्ण समतल, ग भूक्षय हुने र घ माथिका सबै। यस प्रश्नको उत्तर सोच्नुहोला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ घ नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, यार्सा गुम्बाका प्रमुख विशेषता कुन हो? यार्सा गुम्बाका प्रमुख विशेषता कुन हो? क यो यौन शक्ति वर्धक हुन्छ, ख यो पायसनाशक हुन्छ, ग यो पिनासको औषधि हुन्छ र घ कुनै पनि होइन। यस प्रश्नको उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प यो यौन शक्ति वर्धक हुन्छ। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, छपान गरेको रुखहरूमध्ये वन निर्देशकले कति प्रतिशत छपान निरीक्षण गर्नुपर्ने व्यवस्था रहेको छ? क 10%, ख 20%, ग 15% र घ 5%। यस प्रश्नको उत्तर हुन्छ साथीहरू 5%, घ नम्बरको विकल्प 5%। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, कस्तो प्रकृतिका रुखहरूमा डढेलो रहने शक्ति बढी हुन्छ? क पातलो बोक्रा भएको, ख ठुलो क्षेत्र भएको रुख, ग बाक्लो बोक्रा भएको रुख र घ सुक्खा क्षेत्रमा हुर्कने रुख। यस प्रश्नको उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ ग नम्बरको विकल्प बाक्लो बोक्रा भएको रुख। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, दिएका मध्ये कुन सामग्री वन स्रोत सर्वेक्षण गर्नका लागि आवश्यक छैन? क नाप्ने फिता, ख वन स्रोत गणना फारम, ग टेप रेकर्डर र घ जीपीएस। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प टेप रेकर्डर। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, नेपालमा डढेलो व्यवस्थापन सप्ताह कहिले मनाइन्छ? क वैशाख 1 देखि 7 सम्म, ख चैत 1 देखि 7 सम्म, ग असोज 1 देखि 7 सम्म र पुस 1 देखि 7 सम्म। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प चैत 1 देखि 7 सम्म। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ, कोशी प्रदेश वन नियमावली 2080 बमोजिम नदी वा खोलाले बगाई ल्याएको किनारा लागेको अड्किएको वा डुबेको वा पुरिएको काठ दाउरालाई के सम्झिनु पर्दछ? क बेवारिसे, ख फाल्तु, ग दहतर बहत्तर र घ सार्वजनिक। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प दहतर बहत्तर। प्रश्न नम्बर 10 यस प्रकार रहेको छ, सामुदायिक वन फिर्ता लिन सकिने अधिकार कसलाई हुन्छ? क प्रदेश वन निर्देशक, ख डिभिजनल वन अधिकृत, ग स्थानीय तह प्रमुख र घ राष्ट्रिय निकुञ्ज विभागको महानिर्देशक। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प डिभिजनल वन अधिकृत। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ, कुन क्षेत्रमा ओसार पसार गर्न काठ दाउरालाई सिल लगाउनु पर्दैन? क फरक जिल्लाभित्र, ख एउटै जिल्लाभित्र, ग फरक स्थानीय तहभित्र र घ एउटै स्थानीय तहभित्र। यस प्रश्नको उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प एउटै जिल्लाभित्र। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, प्लट कटान क्षेत्रबाट काठ गद्दीमा काठ ढुवानी गर्दा कुन टाँचा लगाइन्छ? क बबिचा, ख बबी विकास, ग बबी बिक्री, घ अबबिका। यस प्रश्नको उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प बबिचा। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ। वन नियमावली 2079 अनुसार उपभोक्ता समूहको टाँचा नवीकरण गर्दा कति दस्तुर तिर्नु पर्दछ? क रु 100, ख रु 500, ग रु 1000 र घ निशुल्क। यस प्रश्नको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प निशुल्क। प्रश्न नम्बर 14 यस प्रकार रहेको छ। सब डिभिजनल वन कार्यालयले आफ्नो क्षेत्रका बारेमा कुनै कुराको प्रतिवेदन तथा जाहेरी दिनु परेमा सबभन्दा पहिले कुन कार्यालयमा दिनु पर्दछ? क स्थानीय निकायको कार्यालय, ख डिभिजनल वन कार्यालय, ग प्रदेश वन निर्देशनालय, घ वन तथा भू संरक्षण विभाग। यस प्रश्नको उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ ख नम्बरको विकल्प डिभिजनल वन कार्यालय। अर्को प्रश्न रहेको साथीहरू प्रश्न नम्बर 15 मा कोशी प्रदेश अन्तर्गत कतिवटा सब डिभिजनल वन कार्यालय रहेको छ? क 86वटा, ख 96वटा, ग 52वटा र घ 104वटा। प्रश्न नम्बर 15 को उत्तर एकछिन सोच्नुहोला साथीहरू र सही उत्तरमा ठिक चिन्ह लगाउनुहोला। यस प्रश्नको उत्तर हुन्छ घ नम्बरको विकल्प 104वटा। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ। वन क्षेत्रबाट राज्यको अर्थतन्त्रमा टेवा पुर्याउने उद्देश्यले राष्ट्रिय वन नीति कहिले ल्याइएको थियो? क 2079, ख 2050, ग 2043 र घ 2033। यस प्रश्नको उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ घ नम्बरको विकल्प 2033 साल। प्रश्न नम्बर 17, आर्थिक सर्वेक्षण 2079-80 अनुसार नेपालका कतिवटा स्थानीय तहहरूमा वन क्षेत्र छैन? उत्तर रहेको छ विकल्प क 102, ख 106, ग 111 र घ 132। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प 106। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। नेपालमा राष्ट्रिय संरक्षण दिवस कहिले मनाइन्छ? क असोज 7, ख असार 7, ग जेठ 7 र घ चैत 7। यस प्रश्नको उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प असोज 7। प्रश्न नम्बर 19 यस प्रकार रहेको छ। गस्ती जाने वन कर्मचारीलाई कस्तो कस्तो कुराहरूको जानकारी हुनुपर्दछ? क वन कर्मचारीको काम कर्तव्य र अधिकार, ख तत्कालीन परिस्थिति र समयको अध्ययन, ग गस्तीको उद्देश्य र गस्ती गरिने तरिका, घ माथिको सबै। यस प्रश्नको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ। केन्द्रीय स्तरका वन्यजन्तु अपराध नियन्त्रण इकाइको सदस्य सचिव को हुने व्यवस्था रहेको छ? क राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको महानिर्देशक, ख राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको उपमहानिर्देशक, ग प्रधानमन्त्री, घ वन तथा वातावरण मन्त्रालयको सचिव। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको उपमहानिर्देशक। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ। वनस्पति वन सम्बन्धी प्रचार प्रसार कार्यकर्तामा हुनुपर्ने मुख्य गुणहरू के के हुन्? क मिठासपूर्ण बोली भएको, ख प्रभावकारी सञ्चार सिप भएको, ग विषयवस्तुको राम्रो ज्ञान र सिप भएको, घ माथिका सबै। यस प्रश्नको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 22 यस प्रकार रहेको छ। प्रचार प्रसार शाखाले आफ्नो उद्देश्य प्राप्तिका लागि कुन कुन कार्यक्रमहरू सञ्चालन गरेको छ? क श्रव्य कार्यक्रम, ख श्रव्य दृश्य कार्यक्रम, ग पत्र पत्रिका प्रकाशन कार्यक्रम र घ माथिका सबै। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प पत्र पत्रिका प्रकाशन कार्यक्रम। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ। वन सम्बन्धी मासिक प्रकाशन हुने जानकारी मूलक पत्रिका तलका मध्ये कुन हो? क हाम्रो कल्पवृक्ष, ख कोसेली, ग वनको सुसेली, घ कुनै पनि होइन। यस प्रश्नको उत्तर हुन्छ साथीहरू हाम्रो कल्पवृक्ष, क नम्बरको विकल्प। प्रश्न नम्बर 24 यस प्रकार रहेको छ, वन गस्ती गर्ने कार्य मुख्य रूपमा कुन तहको कर्मचारीले गर्नुपर्दछ? क वन रक्षक, ख फरेस्टर, ग रेन्जर, घ डिभिजनल वन अधिकृत। यस प्रश्नको उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ ख नम्बरको विकल्प वन रक्षक। प्रश्न नम्बर 25 यस प्रकार रहेको छ, वन अपराधमा अनुसन्धान अधिकृतले थुनुवा पुर्जी दिएपछि हिरासतमा अभियुक्त थुन्नका लागि कसलाई जिम्मा लगाउन सकिन्छ? क रेन्जर, ख वन रक्षक, ग डिभिजनल वन अधिकृत र घ फरेस्टर। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प वन रक्षक। प्रश्न नम्बर 26 यस प्रकार रहेको छ, काण्डको अनुमानित 10% देखि 50% सम्म भाग काठ आउन सक्ने रुख कुन दर्जामा राखिएको छ? क पहिलो दर्जा, ख दोस्रो दर्जा, ग तेस्रो दर्जा र घ चौथो दर्जा। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प तेस्रो दर्जा। प्रश्न नम्बर 27, काठ दाउराको मापन गर्दा 333.33 क्युबिक फिट दाउरा बराबर कति चटा हुन्छ? क 10, ख 5, ग 2.5 र घ 1। यस प्रश्नको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प 1। प्रश्न नम्बर 28 यस प्रकार रहेको छ, छातीको उचाइ भन्नाले कति उचाइलाई जनाउँछ? क 1.1 मिटर, ख 1.3 मिटर, ग 1.4 मिटर र घ 1.5 मिटर। यस प्रश्नको उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ ख नम्बरको विकल्प 1.3 मिटर। प्रश्न नम्बर 29 यस प्रकार रहेको छ, कटान गरी निस्केका गोलिया काठ र दाउराको लागत राख्ने रजिस्टरलाई के भनिन्छ? क कटान रजिस्टर, ख छप्पा रजिस्टर, ग पाठगति रजिस्टर र घ माथिका सबै। यस प्रश्नको उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ क नम्बरको विकल्प कटान रजिस्टर। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ, सम्बन्धित व्यक्ति वा निकायले वन पेशी प्राप्त गरेको कति दिनभित्रमा कटान मुछान सम्बन्धी कार्य सुरु गर्नुपर्नेछ? क 25 दिन, ख 15 दिन, ग 7 दिन र घ 3 दिन। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प 7 दिन। प्रश्न नम्बर 31 यस प्रकार रहेको छ, नेपाल सरकारको स्वामित्वमा रहेका समिति वा संस्थाले जमानत वा धरौटी राख्नु पर्दैन, यो भनाइ ठिक छ कि छैन? क ठिक छ, ख ठिक छैन, ग यस प्रकारको कुनै व्यवस्था गरिएको छैन, घ कुनै पनि होइन। प्रश्न नम्बर 31 को उत्तरमा ठिक चिन्ह लगाउनु होला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प ठिक छ। प्रश्न नम्बर 32 यस प्रकार रहेको छ, दहतर बहत्तर तथा दरिया बुर्दी काठ सुरक्षित स्थानमा कसले घाट गति गराउने व्यवस्था रहेको छ? क सहायक वन अधिकृत, ख प्रदेश वन अधिकृत, ग प्रदेश वन मन्त्री र घ डिभिजनल वन अधिकृत। प्रश्न नम्बर 32 को उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ घ नम्बरको विकल्प डिभिजनल वन अधिकृत। प्रश्न नम्बर 33 यस प्रकार रहेको छ, जिल्ला वन पैदावार आपूर्ति समितिले प्रयोग गर्ने ढाँचाहरू कति प्रकारका छन्? क 5, ख 4, ग 3 र घ 2। यस प्रश्नको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प 2। प्रश्न नम्बर 34 यस प्रकार रहेको छ, नेपालमा जम्मा वन क्षेत्रको कति प्रतिशत वन 2500 मिटर भन्दा तल रहेको छ? क 10%, ख 40%, ग 75% र घ 90%। यस प्रश्नको उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ घ नम्बरको विकल्प 90%। प्रश्न नम्बर 35 यस प्रकार रहेको छ, नेपालमा समुद्री सतहबाट करिब 1000 मिटरसम्मको उचाइमा रहेको वन क्षेत्र कति प्रतिशत रहेको छ? क 90%, ख 75%, ग 55% र घ 33%। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प 55%। प्रश्न नम्बर 36 यस प्रकार रहेको छ, लाथ्रा छटानी गर्दा जम्मा उचाइको तलबाट कति भाग छटानी गर्न सक्ने प्रावधान रहेको छ? क 1/3, ख आधा, ग 2/3 र घ कुनै पनि होइन। यस प्रश्नको उत्तर एकछिन सोच्नुहोला साथीहरू।
यस प्रश्नको उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प 1/3। प्रश्न नम्बर 37 यस प्रकार रहेको छ, बिउको श्रेणी निर्धारण के को आधारमा गरिन्छ? क रङ, ख बनावट, ग आकार र घ माथिको सबै। यस प्रश्नको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 38 यस प्रकार रहेको छ, उतिसको बिउ सजीव रहने अवधि कति हो? क 7 दिन, ख 1 वर्ष, ग 6 महिना र घ 3 महिना। यस प्रश्नको सही उत्तर एकछिन सोच्नु होला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प 3 महिना। प्रश्न नम्बर 39 यस प्रकार रहेको छ, अग्नि त्रिभुज अन्तर्गत कुन कुन वस्तुहरू पर्दछन्? क आगोको स्रोत, ख अक्सिजन, ग ताप र घ माथिको सबै। यस प्रश्नको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 40 यस प्रकार रहेको छ, सामुदायिक वनको कार्ययोजना तयार गर्न प्राविधिक सहयोग कसले उपलब्ध गराउँछ? क सहायक वन अधिकृत, ख सामुदायिक वन उपभोक्ता महासङ्घ, ग डिभिजनल वन अधिकृत र घ स्थानीय तह। यस प्रश्नको उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ ग नम्बरको विकल्प डिभिजनल वन अधिकृत। प्रश्न नम्बर 41 यस प्रकार रहेको छ, वन हस्तान्तरणको कार्य नेपालमा कहिलेबाट सुरु भएको हो? क 2044-45, ख 2035-36, ग 2050-51 र घ कुनै पनि होइन। प्रश्न नम्बर 41 को उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ क नम्बरको विकल्प 2044-45। प्रश्न नम्बर 42 यस प्रकार रहेको छ, कबुलियती वन तथा पशु विकास कार्यक्रम कतिवटा जिल्लामा सञ्चालन भइरहेको छ? क 25, ख 22, ग 21 र घ 18। प्रश्न नम्बर 42 को उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ ख नम्बरको विकल्प 22। प्रश्न नम्बर 43 यस प्रकार रहेको छ, सामुदायिक वनमा कार्ययोजना विपरीत कार्य गर्नेलाई कसले सजाय गर्दछ? क डिभिजनल वन अधिकृत, ख सहायक वन अधिकृत, ग उपभोक्ता समूह र घ माथिको सबै। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प उपभोक्ता समूह। प्रश्न नम्बर 45 यस प्रकार रहेको छ, कबुलियती वन क्षेत्रको क्षेत्रफल बढीमा कति हुनुपर्दछ? क 100, ख 75, ग 60 र घ 50। यस प्रश्नको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प 50। प्रश्न नम्बर 46 यस प्रकार रहेको छ, धार्मिक वनको भूस्वामित्व कसको हुन्छ? क नेपाल सरकार, ख प्रदेश सरकार, ग स्थानीय तह र घ धार्मिक निकाय समूह वा समुदाय। यस प्रश्नको उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प नेपाल सरकार। प्रश्न नम्बर 47 यस प्रकार रहेको छ, निजी वन दर्ताको प्रमाणपत्र कसले दिन्छ? निजी वन दर्ताको प्रमाणपत्र कसले दिन्छ? क नेपाल सरकार, ख प्रदेश सरकार, ग स्थानीय तह र घ डिभिजनल वन अधिकृत। प्रश्न नम्बर 47 को उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ ग नम्बरको विकल्प स्थानीय तह। प्रश्न नम्बर 48 यस प्रकार रहेको छ, सबै प्रकारका राष्ट्रिय वनका वन्यजन्तुको स्वामित्व कसको हुन्छ? क नेपाल सरकार, ख प्रदेश सरकार, ग स्थानीय तह, घ प्रदेश वन मन्त्रालय। यस प्रश्नको उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ क नम्बरको विकल्प नेपाल सरकार। प्रश्न नम्बर 49 यस प्रकार रहेको छ, गरिबीको रेखामुनि रहेकालाई प्रदान गरिने कबुलियती वनको समूहमा कम्तीमा कति घरधुरी हुनुपर्दछ? क 5, ख 8, ग 10 र घ 15। यस प्रश्नको उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प 5। प्रश्न नम्बर 50 यस प्रकार रहेको छ, वन संरक्षण क्षेत्रको कार्ययोजना अवधि कति वर्षको हुन्छ? क 15 वर्ष, ख 10 वर्ष, ग 5 वर्ष र घ 25 वर्ष। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ ख नम्बरको विकल्प 10%। प्रश्न नम्बर 51 यस प्रकार रहेको छ, चिलाउनेको वैज्ञानिक नाम के हो? क जुग्लान्स रिजिया, ख पिनस वालिचिना, ग सीमा वालिची र घ अल्नस नेपालेन्सिस।
यस प्रश्नको उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प। प्रश्न नम्बर 52 यस प्रकार रहेको छ, खयरको बिउ सङ्कलन समय कुन हो? क वैशाख जेठ, ख असार साउन, ग असोज कार्तिक र घ पुस माघ। यस प्रश्नको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प पुस माघ। प्रश्न नम्बर 53 यस प्रकार रहेको छ, सिसौ समुद्र सतहदेखि कति उचाइसम्म पाइन्छ? क 200 मिटर, ख 700 मिटर, ग 1400 मिटर र घ 2500 मिटर। प्रश्न नम्बर 53 को उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ ग नम्बरको विकल्प 1400 मिटर। प्रश्न नम्बर 54 यस प्रकार रहेको छ, सालको 1 किलोग्राम बिउमा कति दानाहरू हुन्छन्? क 400 देखि 1000, ख 1000 देखि 2000, ग 1500 देखि 2500 र घ 600 देखि 1200 सम्म। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ क नम्बरको विकल्प 400 देखि 1000। प्रश्न नम्बर 55, कुन वनस्पतिको बिउलाई चिलगोजा पनि भनिन्छ? क साल, ख उतिस, ग लालीगुराँस, घ खोटेसलो। यस प्रश्नको उत्तर हुन्छ घ नम्बरको विकल्प खोटेसलो। प्रश्न नम्बर 56 यस प्रकार रहेको छ, सर्पगन्धको वैज्ञानिक नाम के हो? यहाँ विकल्पहरू रहेको छ साथीहरू चारवटा। यस विकल्पमध्ये सही उत्तरमा गोलो घेरा लगाउनुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प। प्रश्न नम्बर 57 यस प्रकार रहेको छ, सुगन्धवालको प्रयोग हुने भाग कुन हो? क पात, ख काण्ड, ग फल र घ बिउ। यस प्रश्नको उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ ख नम्बरको विकल्प काण्ड। प्रश्न नम्बर 58 यस प्रकार रहेको छ, यार्सा गुम्बा नेपालको कति उचाइमा पाइन्छ? क 1800 देखि 2200 मिटर, ख 2200 देखि 3500 मिटरसम्म, ग 3000 देखि 6000 मिटरसम्म र घ 1000 देखि 3200 मिटरसम्म। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ ग नम्बरको विकल्प 3000 देखि 6000 मिटरसम्म। प्रश्न नम्बर 59 यस प्रकार रहेको छ, देहायका कुन रुख प्रजाति व्यापारिक प्रयोजनको लागि कटान, ओसार पसार र विदेश निकासीको लागि प्रतिबन्ध लगाइएको छ? क सतीसाल, ख ओखर र ग साल। यस प्रश्नको उत्तर हो साथीहरू घ नम्बरको विकल्प माथिको सबै। प्रश्न नम्बर 60 यस प्रकार रहेको छ, दिएका मध्ये सबैभन्दा बढी क्षति पुर्याउने वन्यजन्तु कुन हो? ए बाघ, बी हात्ती, सी गेडा र डी नीलगाई। यस प्रश्नको उत्तर हो साथीहरू बी नम्बरको विकल्प हात्ती। ल साथीहरू, यो भिडियो चाहिँ तपाईहरुले कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र आगामीका दिनमा यस्तै शिक्षा सम्बन्धी रिलेटेड भिडियोहरूको लागि कृपया यस च्यानल सब्स्क्राइब गरी बेल आइकनमा प्रेस गर्नुहोला र भिडियोलाई सेयर गर्नुहोला। हस्, धन्यवाद।